किराँत राई यायाखा, किराँत याक्थुम चुङलुङ, किराँत याक्खा छुम्मा, त्यसै गरी किराँत सुनवार सेवा समाजको संरक्षणमा रहेको यो विजयपुर दरबार क्षेत्रमा रहेको
डाँडै डाँडा बाटो थिएन, डाँडै डाँडा यो तलको डाँडै डाँडा आएर हामी पूजा गर्थ्यौँ। उहाँले पूजा गर्नुहुन्थ्यो, बखानमा हुन्थ्यो।
हामीलाई चाहिँ छ नि लखेट्ने कुरा गरिरहेको छन्, हामीलाई शरणार्थीको उपमा दिइरहेको छन्। हामीलाई उहिले पृथ्वीनारायणले चट चट काट्दाखेरि हामीलाई चाहिँ छ नि यहाँ चाहिँ शरण दिएर राखेको भनेर हामीलाई हाम्रै दाजुभाइहरूले हामीलाई चाहिँ गाली गरिरहेको छन्। चाहिँ छ नि होइन, यो चाहिँ हाम्रो हो, यो चाहिँ छ नि यो क्षेत्र चाहिँ छ नि यो चाहिँ कुनै राईको पनि होइन, कसैको पनि होइन, यो चाहिँ पहिले चाहिँ बुद्धिकर्ण राईको मात्रै हो भन्नु त्योभन्दा चाहिँ भ्रामक कुरो केही छैन। यसका
ल यो झन्डामा यो झन्डा र यो हाम्रो थानमा ढोक्ने कार्यक्रम उहाँले गरिराख्नु भएको छ र यसलाई चाहिँ र उहाँले चाहिँ हाम्रो याक्थुम चुम्लुङ र यायखाको दुइटै झन्डालाई एउटा साझा रूपमा विकास होस् भनेर दुइटै झन्डालाई उहाँले सम्मान स्वरूप चाहिँ ढोक्नु भएको छ।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँहरू र विशेष गरेर अहिले मेरो पछाडि देखिरहनु भएको पृष्ठभूमिमा किराँत राई यायाखाको संस्थागत झन्डा देखिरहनु भएको छ र यो सँगै आज तपाईँलाई थोरै के जानकारी गराउँ भन्दा अहिले चाहिँ म ठ्याक्कै विजयपुरमा छु। धरान 14 विजयपुरमा चाहिँ यो पछिल्लो समय र यो जुन एक प्रकारको विवाद चिन्डो गाडिएको विषयमा विवाद भयो र पछिल्लो समय चिन्डो खेलेर फालिएको अवस्था पनि रहेको छ, अज्ञात समूहबाट फालिएको छ र यो बारेमा चाहिँ किराँत राई यायाखाको केन्द्रीय कमिटी आज यो क्षेत्रको अनुगमन गर्न आइपुगेको छ र विशेष गरेर यायाखाको बैठक बसेर अहिले केन्द्रीय कमिटी यो विजयपुरमा आइपुगेको म यहाँलाई जानकारी गराउँछु र म उहाँहरूसँगै यो अनुगमनको भिडियो देखाउनेछु, मसँगै रहनुहोला है त। दर्शक महानुभाव, यतिखेर एउटा ठुलो समूह किराँत राई यायाखाको केन्द्रीय अध्यक्षज्यू र त्यसै गरी महासचिव ज्यूको उपस्थिति रहेको छ। उहाँहरू यसरी आउँदै हुनुहुन्छ यो झन्डै बोकेर र यो क्षेत्रको अनुगमनको क्रममा यहाँ तपाईँले देखिरहनु भएको छ र यहाँ ब्रिफिङ भएर अगाडि बढ्ने कुरा रहेको छ।
हेलो, सम्पूर्ण सहभागी मित्रहरूको म ध्यान किराँतकालीन ऐतिहासिक दरबार परिसर धरान 14 को यो विजयपुरमा उपस्थित भएका छौँ र यो चार किराँत, किराँत राई यायाखा, किराँत याक्थुम चुङलुङ, किराँत याक्खा छुम्मा, त्यसै गरी किराँत सुनवार सेवा समाजको संरक्षणमा रहेको यो विजयपुर दरबार क्षेत्रमा रहेको विभिन्न चार किराँत जन्य सांस्कृतिक सामग्री गत साउनको 10 गते, आजभन्दा ठिक 20 दिन अगाडि साउन 10 गते राति एकाएक किराँत राईहरूको आस्थाको केन्द्र सम्पूर्ण किराँत राईहरूले अत्यन्तै श्रद्धा गर्ने सांस्कृतिक सामग्री वाबु चिन्डोलाई उखेलेर अत्यन्तै तपाईँको यसलाई चाहिँ लापरवाही ढङ्गले अत्यन्तै अपमानित ढङ्गले यस क्षेत्रबाट उखेलेर फालिएको छ। त्यसो भएको हुनाले हामीले स्थानीय तहमा विभिन्न प्रकारका निवेदनहरू गरिसकेका छौँ र आज विशेष गरेर किराँत राई यायाखा केन्द्रीय कार्य समितिको आयोजना तथा किराँत राई यायाखा सुनसरीको व्यवस्थापनमा यस दरबार क्षेत्रको वाबुको विषयमा अन्तर्क्रिया गरिकन हामी यति बेला यहाँ अनुगमनको लागि हामी यस क्षेत्रमा उपस्थित भएका छौँ र अब हामी सम्पूर्ण सहभागी मित्रहरूलाई म हार्दिक आग्रह पनि गर्न चाहन्छु। अब यस क्षेत्रबाट हामी किराँत राई यायाखा केन्द्रीय समितिका अध्यक्ष, त्यसै गरी किराँत राई यायाखा सुनसरीका अध्यक्ष, केन्द्रका पूर्व अध्यक्षहरूको नेतृत्वमा हामी यो आर्मी सेन्ट्री पोइन्टतिर हामी लाग्नेछौँ र यहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि हामी कुनै जाति धर्म समुदायप्रति लक्षित गरेर कुनै पनि प्रकारको हामी नारा जुलुसहरू यहाँ लाउने छैनौँ। त्यसो भएको हुनाले हामी हिजोदेखि नै अत्यन्तै संयम भएर हामी आइरहेको छौँ र यहाँहरू सम्पूर्णलाई आज संयम ढङ्गले अघि बढ्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र 2074 साल तपाईँको माघको 9 गते एउटा सहमति भएको छ चार किराँत धरान नगरपालिकासँग। त्यसै गरी त्यो सहमति अनुसार हामीले यो जहाँ अहिले उभिरहेका छौँ त्यसको दक्षिणपट्टि हामीले देख्न सकिन्छ एउटा गेट छ र त्यो गेटमा चार किराँतकै तपाईँको विभिन्न आफ्नो समुदायको तपाईँको चिन्हहरू, हाम्रो सांस्कृतिक चिन्हहरू समेत अङ्कित गरेर त्यहाँ हामीले गेटसम्म बनाएका छौँ। त्यसो भएको हुनाले यो हिजोदेखि हामी चार किराँतको संरक्षणमा रहेको कुरा म हार्दिक जानकारी गराउँदै म कुनै जाति समुदाय र धर्मलाई लक्षित नगरिकन कुनै पनि प्रकारको नारा जुलुस नलाइकन हामी यो आर्मी पोस्टतिर जहाँ हाम्रो वाबु चिन्टो लडाइएको थियो त्यता हामी जाने कार्यक्रम रहेको छ र सम्पूर्ण अग्रो पोस्ट जहाँबाट
पूर्व नगर प्रमुख तथा किराँत राई याखाका पूर्व केन्द्रीय अध्यक्ष तिलक राईजीको पनि उपस्थिति रहेको छ र यो टोली अगाडि बढिरहेको छ। दर्शक महानुभाव, अहिले यहाँ हाम्रो टोली अगाडि, यो अनुगमन टोली अगाडि बढिरहेको छ। यसमा किराँत राई याखा केन्द्रीय कमिटीबाट हुनुहुन्छ।
त्यस क्षेत्रमा हामी
अनुगमनको लागि अगाडि बढिरहनु भएको छ यो समूह।
शासकहरूले शासन गरेको दरबार क्षेत्र हामी यहाँदेखि लगभग 1 किलोमिटर तल दक्षिणपट्टि पर्छ र उक्त क्षेत्रमा पनि हामी अवलोकनको लागि जाने कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। त्यसै गरी यो घटनाले यति बेला संसारभरि रहेका राईहरूको मन दुखेको छ र यति बेला यो वाबु चिन्टोको विषयमा
अहिले यहाँको बारेमा जानकारी दिँदै अगाडि बढिरहेको छ। निकै ठुलो मास रहेको छ अहिले। दर्शक महानुभाव, यतिखेर एउटा टोली अगाडि बढिरहेको छ। निकै धेरैजना हुनुहुन्छ र याखाका केन्द्रीय अध्यक्ष जीवन हताहचो अनि त्यसै गरी महासचिव भीम राई लगायतको उपस्थिति रहेको छ र पूर्व केन्द्रीय अध्यक्ष तथा धरानका निवर्तमान मेयर तिलक राई यहाँ अगाडि आइसक्नु भएको छ। ल, र यसरी उहाँहरू अगाडि लागिरहनु भएको छ। ल,
माथि पुग्यो।
किराँत राई याखा सुनसरी जिल्ला अध्यक्ष राजेन्द्र राई हुनुहुन्छ। हजुर दाइ नमस्कार।
नमस्ते नमस्ते।
दाइ, आज यहाँहरूको यो एउटा भ्रमणको उद्देश्यको बारेमा थोरै जानकारी दिनुहोस् न।
किराँत राई याखाको सर्वोच्च संस्था, किराँत राईहरूको सर्वोच्च संस्था किराँत राई याखाको केन्द्रीय सदस्य अध्यक्ष जीवन हाताचु राईज्यूको नेतृत्वमा उहाँहरू केन्द्रबाट यसलाई जुन 10 गतेको घटना घट्यो त्यसपछि अनुगमन गर्न, त्यसलाई संवेदनशीलको रूपमा हेर्न, त्यसलाई जिम्मेवारपूर्ण ढङ्गले हेर्नको निम्ति केन्द्र अध्यक्ष नेतृत्वमा चाहिँ आउनुभएको छ।
हजुर हजुर हो हजुर
त्यो हिसाबमा हामी यो सुनसरी जिल्ला धरानमा परेको हुनाले हाम्रो चाहिँ यहाँ उपस्थित भएर हामी जाँदैछौँ।
हो। र आज के हुन्छ यहाँ चाहिँ?
होइन, मात्र त्यहाँ हेर्ने, अनुगमन गर्ने होइन,
हजुर हजुर।
त्यति मात्रै हुन्छ हाम्रो केन्द्र मलाई लाग्छ।
जस्तै आज तपाईँहरूको बैठक बस्यो नि त, बैठकले चाहिँ के निर्णय गरेको छ यो अलि भन्नु मिल्छ बैठकको कुरा?
हजुर, होइन, बैठक हाम्रो त्यस्तो यो छैन, हाम्रो एउटा यति मात्रै हो। हामी समस्याको समाधान छलफल, बहस, अन्तर्क्रियाबाटै, वार्ताबाटै हामी उ गर्छौँ।
हजुर,
तर यति हो, हाम्रो आस्थाको केन्द्र, हाम्रो प्रति वाबु जुन ढालियो त्यो प्रति चाहिँ हाम्रो घोर आपत्ति छ, भर्सना छ, जसले गरे पनि त्यो चाहिँ अपराध हो होइन।
आस्थाको प्रतीक। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हामीले चाहिँ इलाका प्रशासन कार्यालय जहाँ चाहिँ नेपाल सरकारको आधिकारिक यसको छानबिन गर्ने, तथ्य सत्य प्रमाण लिएर अगाडि बढ्ने निकायमा हामीले उजुरी दिएको छौँ, जानकारी दिएको छौँ भन्नु न।
हो हो। तर त्यो उजुरीको सुनवाई भएन दाइ।
होइन, हुँदैछ अब, किनभने हामी त्यो चाहिँ धैर्य पनि गर्नु पर्यो, किनभने उहाँहरूको पनि धेरै प्रोटोकलहरू पार गरेर आउनुपर्ने हुन्छ होइन।
हजुर।
धेरै चरणमा चाहिँ नि एउटा निष्कर्षमा पुग्नुपर्छ, भरे हचुवाको भरमा चाहिँ नि एउटा प्रतिवेदन पक्कै पनि आउँदैन। त्यसले गर्दा हामी चाहिँ संयमित भएर पर्खिरहेछौँ। तर प्रहरी प्रशासनबाट पनि यो चाहिँ काम चाहिँ सार्वजनिक काम चाहिँ ढिलो नहोस् भन्ने हाम्रो चाहिँ अपिल छ, अनुरोध छ होइन।
तर अलिक ढिलो भयो
ढिलो भएको जस्तो देखिन्छ, तर उहाँहरूले चाहिँ हामीले बारम्बार सोद्धाखेरि अब हामी अहिले यो अनुगमन सकेपछि फेरि हामी इलाका प्रहरी कार्यालय नै जान्छौँ केन्द्र अध्यक्षज्यूकै नेतृत्वमा।
आजै। हजुर हजुर
त्यहाँ पनि हामी केन्द्रीय नेता आज खास भन्नुपर्दा किराँत याखा केन्द्रीय कार्य समितिको यो प्रोग्राम हो।
हो हो।
भूगोल यहाँ भएको हुनाले हाम्रो चाहिँ उपस्थित छ
भनेपछि अब यहाँबाट प्रशासनलाई पनि अलिकति झकझकाउनका लागि।
इलाका प्रशासन प्रहरी झकझकाउनु अवस्था के छ, कसो के भइरहेछ भन्ने कुरा।
हजुर। जस्तै अब यो चाहिँ कस्तो पनि भयो भने यति दिनसम्म भइसक्यो होइन यो घटना घटेको, र यो घटना घटेपछि यसको अलिकति चुस्त दुरुस्त छानबिन गर्नु पर्थ्यो भने त्यो चाहिँ हुन नसकेको छ अवस्था हो।
हो हो होइन, तर हामीलाई चाहिँ के आश्वस्त भने हामी गरिरहेछौँ भन्दा हामीले पनि हामी चाहिँ के छौँ भन्दाखेरि भाइचारा, अपमत, सहनशीलता, संयमता, किनभने हाम्रै जिल्लाको दक्षिण बेल्टमा निकै ठुलो घटना घटे होइन, अप्रिय घटना नघट्नुपर्ने होइन।
हो।
नेपाल सरकारका चाहिँ नि सुनसरीभरिको प्रहरी प्रशासन संयन्त्रहरू त्यता खनिए होइन, त्यसलाई पनि हामी मध्यनजर गरेर हामीले चाहिँ पर्खिरहेछौँ। तर अब यो कतिसम्म पर्खिने, कहिलेसम्म पर्खिने भन्ने चाहिँ प्रश्न उठ्नु चाहिँ स्वाभाविक हो। फेरि
हस्, धन्यवाद दाइ। दर्शक भर्खरै किराँत राई याखा जिल्ला अध्यक्ष राजेन्द्र राईसँग मैले कुराकानी गरेँ र यो सँगै अब भने यो विवादित क्षेत्र रहेको ठाउँमा हामी पुग्दैछौँ र नजिकै यहाँ साकेला नाच्ने ठाउँ यहाँ देखिरहनु भएको छ। ल, यसरी यो ठाउँमा वाबु थियो, चिन्डो उखेलेर फालिएको स्थल यही हो र यहाँलाई यो जानकारी गराउँ। यहाँबाट एउटा चिन्डो खेलिएको थियो र यो यहाँ हेरिँदैछ अहिले। ल, यहाँबाट उखेलिएको यो ठाउँ यहाँ देखिरहनु भएको छ यहाँले।
यता हो अध्यक्षज्यू एउटा। अध्यक्षज्यू उहाँलाई थाहै छैन, पहिला यो अहिले भरे भक्कु
ल, यहाँनिर चाहिँ अध्यक्षज्यू हुनुहुन्छ यहाँ।
कौशिला खोइ, कौशिला बहिनी।
यो चाहिँ एउटा यहाँ थियो, यो 2000 आजभन्दा 3-4 वर्ष अगाडि राखेको होइन। एउटा ढोल त्यहाँ थियो, एउटा यो वाबु हाम्रो किराँत राखेका धरान 13ले चाहिँ 13ले यो चाहिँ राख्नु भएको र यहाँदेखि यो चाहिँ फ्यालेर तलपट्टि पुऱ्याएको रहेछ। इलाका प्रहरी कार्यालयले बिहानै आएर मुसुकाहरू उठायो। पछि हामी 11 गते 12 गते होइन, 11 गते बिहान हामीले थाहा पायौँ र हामी आएनौँ। हामीले चाहिँ कानुनी प्रक्रिया मार्फत इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय जानकारी गराएपछि बिहानै आएर उहाँले मुसुक उठाइसकेपछि हामी 12 गते बिहान आएछौँ, आएर हेरेछौँ। त्यसपछि चाहिँ अर्को चाहिँ हाम्रो माथि थानमा थियो।
12 गते 11 गते यो मुसुका उखेल्छ।
यो 11 गते बिहान, 10 गते राति हो, 11 गते बिहान थाहा पायो होइन। त्यसपछि हामी 12 गते चाहिँ आयौँ।
अझै उहाँ किन माथिको चाहिँ उहाँले गर्नु।
दर्शक महानुभाव, म चाहिँ अलिक अगाडि आइपुगेको छु यहाँ र यो यहाँनिर चाहिँ दुईवटा चिन्डो रहेका थिए र त्यो अहिले चाहिँ यो अनुगमनको क्रममा किराँत राई यायाखा केन्द्रीय कमिटीको टिम आइपुगेको छ र यहाँ भर्खरै नाहाइन पूजा सम्पन्न भएको रहेछ, यहाँ देखिरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर चाहिँ निकै ठुलो जमात यहाँ अनुगमनको लागि आइपुगेको छ, आइपुगिरहेको छ यो स्थलमा, यहाँले देखिरहनु भएको छ। केन्द्रीय कमिटीका नेतृत्वहरू हुनुहुन्छ, विशेष गरेर चाहिँ यहाँले देखिरहनु भएको छ। ल,
2074 साल माघको 9 गते धरान नगरपालिका 4 किराँतको 18 बुँदे सहमति भएको थियो र उक्त सहमतिको विरुद्ध यहाँ अगाडि देख्न सकिन्छ दुईटा सिलाम पातमा सहितको एउटा गेट छ। यो पनि उहाँहरूले चौरङ्ग पछाडि बनाउनु भएको गेट हो, यहाँ हामीले हेर्न सकिन्छ।
अहिले केन्द्रीय अध्यक्ष जीवन हताछोलाई मैले यहाँ देखिरहेको छु मेरो स्क्रिनमा र अर्जुन चम्नेली महासचिव लगायतको टोली रहेको छ दर्शक महानुभाव यहाँ र यसरी आउँदै हुनुहुन्छ। केन्द्रीय अध्यक्ष ज्यूको टोली यहाँ आइपुगेको छ। ल,
मित्रहरू, हामी जीवन हाताचोराई त्यसै गरी पदाधिकारी ज्यूहरूलाई म यो जुन थानको उत्तरपट्टि लामबद्ध भएर बसिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। रहेका कमिटीहरूको व्यवस्थापनमा यो अनुगमन भइरहेको छ र विशेष गरी ओडागत हिसाबले धरान 13ले यस क्षेत्रलाई संरक्षण गर्दै विगत बहुदल आउनुभन्दा अगाडिदेखि यस क्षेत्रमा पूजा अर्चना गरी हाम्रो उभौली साकेला पूर्णेको दिन पूजा त्यसो भएको हुनाले म धरान 13का अध्यक्ष श्रीपाल राईज्यूलाई केही कुरा राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण किराँत राई यायाखा जिल्ला कार्य समिति, केन्द्रीय समिति, सबै नगर समिति र विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण किराँत राई यायाखा लगायत सम्पूर्णमा म धरान 13 किराँत राई यायाखाको अध्यक्षको तर्फबाट र म व्यक्तिगत श्रीपाल राईको तर्फबाट सबैले सेवा भन्न चाहे। यो हाम्रो ऐतिहासिक क्षेत्रमा मैले जान्दाखेरि चाहिँ म 2049 सालमा आउँदाखेरि चाहिँ तपाईँको पूजा हाम्रो डिबी थुलुङ हाम्रो मामा हुनुहुन्छ तल, म त्यहीँ परतिर कोलोनीमा बस्दाखेरि चाहिँ पूजा गर्न जानुपर्छ भान्जा भन्नुहुन्थ्यो। अनि म 49 सालमा आएको, 50देखि 51 सालमा हामी चाहिँ पूजा चाहिँ गर्दैछौँ उहाँहरूले भन्नुहुन्थ्यो, पूजा चाहिँ गर्दैछौँ तिमी हिँड यसपालि भनेर धुपौरो माटोको धुपौरोमा आएर पूजा गर्नुहुन्थ्यो। र हामी त्यो यो डाँडै डाँडा बाटो थिएन, डाँडै डाँडै तलको डाँडै डाँडा आएर हामी पूजा गर्थ्यौँ, उहाँले पूजा गर्नुहुन्थ्यो, बखान हुन्थ्यो। त्यो बेलामा पूजा गर्दै जाँदाखेरि हामीले यसमा पूजा गर्दाखेरि हाम्रो मामाले पूजा गर्नुहुन्थ्यो र जान्थ्यो। हुँदै गर्दा हुँदै गर्दा किराँत राई यायाखाको स्थापना छँदै नै थियो। हाम्रो पहिला सुरुमा तल संयोजक भनौँ हाम्रो गङ्गा मेजर अमरहाटको मामा हुनुहुन्थ्यो। अनि त्यो बेलामा किराँत राई यायाखा गठन भइसकेको थियो रहेछ, मलाई त्यति याद नभएर। अनि सिडिए प्रेम बान्ता सचिव हुनुहुन्थ्यो।
उहाँहरूले गर्दाखेरि काम गर्दै गर्दाखेरि त्योभन्दा पछाडि आयो खाले अध्यक्ष उहाँ हुनुभयो। त्यस पछाडि उहाँले जिम्मा दिएर हङकङ जानुभयो अनि रसु राईले जिम्मा लिनुभयो। रसु राईले गरिसकेपछि तपाईँको त्यसपछि काजीमान राई अमरहाटमा माथि शिवधारामा हुनुहुन्छ, काजीमान राईले गर्नुभयो। काजीमान राई पछाडि गङ्गा माथि हाम्रो ज्ञानबहादुर राईले गर्नुभयो। ज्ञानबहादुर राईले गरिसकेपछि मौलामान दाईले गर्नुभयो। उहाँले त्यो ज्ञानबहादुर दाईको पालामा नि यो घेराबारा गरियो र पूजा गर्दै हुन्छ। हाम्रो धामी पनि हुनुहुन्छ यसमा, धामीले नै पूजा गर्नुहुन्छ आजकल। पहिला चाहिँ धुप गर्नु लाउनुहुन्थ्यो, हङकङ जाँदाखेरि मामाले चाहिँ उता जानुभयो, त्यस पछाडि चाहिँ उहाँले जिम्मा लिएर गर्नुभयो। त्यस पछाडि यो सानो ठाउँ थियो। यो सानो ठाउँ हुँदाखेरि यहाँ लाउरेहरू भर्ती लाग्न आउने लाउरे भाइहरूले चाहिँ पुरै माटोको यहाँ वरिपरि थियो। यो माटोको वरिपरि हुँदा म 74 सालतिर लगभग 73-74 सालमा जस्तो लाग्छ किराँत राई याखाको अध्यक्ष मैले उहाँ अधिवेशन भइसकेपछि म अमरहाटबाट भएँ, हिन्दुवाङ राई चाहिँ नगरमा हुनुहुन्थ्यो, उहाँले गराउनु भयो। त्यस पछाडि लगातार कार्यक्रम गर्दै जाँदा गर्दै जाँदा हामी गर्थ्यौँ। गर्दै जाँदाखेरि यो घेराबारा त्यो बेलामा भइसकेको थियो, हाम्रो दाइहरूले गर्नुभएको थियो। पूजा गर्दै जाँदा पछि गएर यो सम्मक बनाउने काम हामीले आफैले गऱ्यौँ। मैले बेल्चा लिएर अहिले हानेको र बेल्चासम्म बनाएको फोटो पनि अहिले पनि छ। त्यस पछाडि काम गर्दै जाँदा 74देखि 75 सालतिर कतातिर हाम्रो नगर मेयर स्वर्गीय तारा सुब्बाज्यूको पालामा बजेट छुट्याएर छ। हाम्रो एकजना ठेकेदार हुनुहुन्थ्यो, को साथी हुनुहुन्थ्यो, उहाँले समुदाय लिम्बू समुदाय जस्तो लाग्छ। अनि तार घेराबारा गर्दै जाँदाखेरि उहाँले म यहाँ 4 दिन बसेर तार घेराबारा तल गर्नुभयो, तल एउटा गेट राख्नु लाएँ। त्यस पछाडि यहाँ एउटा इन र यता आउट गेट, दुईवटा इन र आउट गेट बनाउनु लाग्यो। बस्दाखेरि चार किराँतको एउटा माइनेट बनाइसकेपछि त्यो 18 बुँदे सहमति गरिसकेपछि चारवटा खम्बा छ अहिले पनि। एउटा खम्बा त्यहाँको फाल्नुभयो, कसले फालेको कुरो जानकारी भएन, एउटा त्यहाँ छ, एउटा त्यहाँ र एउटा त्यहाँ। चारवटा खम्बा चाहिँ म आफै बसेर उहाँहरूले जाम गर्नु लाउने मान्छे मै हो, काम गर्ने भाइहरूलाई काम जाम गर्नुभयो। त्यस पछाडि कार्यक्रम गर्दै जाँदा साकेला गर्दै जाँदाखेरि हामीले साकेला गऱ्यौँ, यहीँनिर मात्रै पूजा गरेर फर्केर उहाँ हाम्रो अघि पूर्व मेयर केन्द्रीय अध्यक्ष हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ यहाँ तिलक राईज्यूले, उहाँले भन्नुभयो अघि पूजा गर्दा यहाँबाट पूजा गरेर ठ्याक्कै अमराट जाने, अमराट बुढा सुब्बा चौरीमा एकपटक यतापट्टि नाच्ने र अमराटमा चाहिँ हाम्रो कार्यक्रम समापन गर्ने चलन थियो। पछि गएर नानीहरूले पछि नाच्ने अलिकति अवसर भएन भन्ने खालको गुनासो आइसकेपछि हामीले समितिमा धरान 13 समितिमा हामीले बैठक बसेर माथि नै नचाउँ अनि वडा वडालाई पनि हामी निमन्त्रणा गरेर त्यहाँ भव्यताका साथ कार्यक्रम गर्दाखेरि सहज हुन्छ होला भनेर हामीले कुरा राख्दाखेरि उहाँहरूले भन्नुभयो ठिकै छ भनेर चाहिँ हामी माइनेट पास गरेर कार्यक्रम धरान 13ले यो विजयपुर क्षेत्रमा हामीले कार्यक्रम गर्न थाल्यौँ। कार्यक्रम गर्दा यहीँ नचाउने नचाएर जान्थ्यौँ। अनि त्यस बेलामा किराँत राई याखाले साकेला नचाउँदा लिम्बू समुदायले पनि आएर यहाँ च्याप्रुङ नाचेर जानुहुन्थ्यो। 2 राउन्ड 3 राउन्ड च्याप्रुङ नाच्नुहुन्थ्यो। केही बेलामा उहाँहरू अगाडि हुनुहुन्थ्यो, कुनै बेलामा हामी अगाडि हुन्थ्यौँ। उहाँहरू च्याप्रुङ नाचेर आउँदाखेरि हामी नाचेर हामी जान्छौँ, यहाँ तल आएर नाच्नुहोस् है तपाईँहरू पनि भन्नुहुन्थ्यो उहाँहरूले। तर कुन समुदायले क्षति गर्नुहुन्छ यो कुरो मलाई जानकारी भएन। लिम्बूहरू हाम्रो साथी याक्थुङ लिम्बू टिमहरूले पनि नाचेर जानुहुन्थ्यो। त्यसरी गर्दै गर्दाखेरि यहाँनिर वाबुको कुरा आउँदा 18 बुँदे सहमतिलाई नै हामीले वाबु त्यहाँनिर जुन माथिल्लोपट्टिको खम्बामा हामीले वाबु राख्यौँ। यहाँ भित्रको वाबु चाहिँ कसरी राख्यो त भन्दाखेरि सिलामसाकमा यहाँ राख्नुभयो उहाँहरूले। सिलामसाकमा राखिसकेपछि उहाँहरूले यहाँ राख्नुभयो, तर त्यो स्तम्भ पहिल्यै थियो। अनि यो राखिसकेपछि उहाँले राखिसक्नुभयो। हामीले पनि सल्लाह गऱ्यौँ कि रोजनजीले एउटा वाबु दिनुभयो, सुनिता बाडामा हाम्रो के अहिले चाहिँ उपाध्यक्ष हुनुहुन्छ वडाको, उहाँले एउटा दिनुभयो, एउटा तल राख्यो, एउटा यहीँ गाडौँ न त भन्ने खालको हामी सहमति गरियो। सहमति गरेपछि यो राख्यो, उहाँहरूले राख्नुभयो सिलामसाकमा, हामीले राख्यौँ वाबु। ठुलो वाबु कसरी राख्यो भन्दाखेरि गेट बनाउनु भयो, किराँत याक्थुङ चुम्लुङले गेट बनाउनु भयो त्यहाँ तल। त्यस पछाडि हामी पनि ठिकै छ त उहाँहरूले राख्नुभयो भने हामी पनि 4 किराँतको सहमति छ, उहाँहरूले माइनेट लेख्नु भएको छ, त्यसले गर्दाखेरि हामीले त्यहाँनिर वाबु राखौँ। उहाँहरूले तल्लो छेउमा राख्नुहुन्छ, के राख्नुहुन्छ, याक्थुङ चुम्लुङ किराँत याक्थुङ त्यो भयो, याखा चुम्माको छ र सुनार समाजको पनि एउटा किल्ला थियो, खम्बा थियो, त्यो ढलेको छ भन्ने कुरा गरेर हामीले सबैसँग जिल्ला नगरसँग सहमति गरेर हामीले वाबु राखेको हो। त्यो वाबु त्यो हामीले सबैले सहमति र 18 बुँदेलाई नै हेरेर हामीले राखेको हो। त आज गएर उहाँहरूले भत्काइदिनु भयो र आज आएर अतिक्रमण गर्नुभयो भनेर उहाँले भन्नुभयो। तर यो क्षेत्रलाई ताप्लेजुङको एकजना लिम्बू साथी आएर उहाँले देखाउँदा अतिक्रमण हो कि होइन भन्दाखेरि त उहाँले देख्नुहुन्छ कि अतिक्रमण नै देख्नुहुन्छ, तर कसले गर्दाखेरि त्यो को समुदायले यसलाई यो क्षेत्रलाई बनाउनु भयो, कसरी त्यो समारोह गर्नुभएको छ र कसरी घेराबारा गर्नुभएको छ र कसरी यो ठाउँलाई चाहिँ पूजाआजा गर्दै हुनुहुन्छ भनेर उहाँलाई थाहा हुँदैन नि। मलाई पनि गएर अहिले धनकुटामा बोलायो भने धनकुटाको कसरी कार्यक्रम गर्दैछ मलाई थाहा हुँदैन। त्यस्तै उहाँहरूले अतिक्रमण गर्नुभयो भन्नुभयो, त्यहाँको च्यान भत्काएको छ हाम्रो भनेर भन्नुभयो। यहाँनिर त्यो अहिले त्यो लिम्बू साथीहरूकै लिम्बू समुदायकै उहाँहरू स्वर्गीयमा हुनुहुन्छ, उहाँहरूको त्यहाँनिर सिमेन्टी ढलाइ गरेको उहाँहरूले कुरै गर्नुहुन्न। उहाँले सिमेन्टीको प्लास्टर गर्नुभएको छ गेटै छेउमा उहाँहरूको हो। तर हामीले त्यो जानकारी यो थाहा छ, तर तलतिरको कसरी त्यो च्यान भत्काउँछ भन्ने कुरा, च्यान कसरी रोक्यो भन्दाखेरि अघि भन्नुभयो हाम्रो जिल्ला अध्यक्ष राजेन्द्रजीले भन्नुभयो त्यो बनाउनु हुँदैन, यो जङ्गललाई मास्न हुँदैन र हामी च्यान पनि राख्न नपाइने, नराख्ने र यो जङ्गलमा रुख काट्नु पनि नपाइने, घाँस दाउरा पनि प्रायः काट्नु पाइँदैन भनेर चाहिँ उहाँहरूले एउटा माइनेट अमरहाटले अमर सेवा समाजले गर्नुभएको छ। त्यो च्यान उहाँहरूले लिम्बूहरूकै रहेछ भनेर ठोकुवा दिनुभयो, कुन लिम्बूको त्यो चाहिँ पत्ता भएन, उहाँहरूकै बाबुबाजे को पर्छ भनेर मलाई थाहा हुन्छ कि मलाई थाहा भएन। तर त्यो च्यान चाहिँ बन्द गरिएको हो। यहीँको अमर सेवा समाजले हामीले अब च्यान पनि नराखौँ अनि दाउरा काट्नु हुँदैन, हरियो काट्नु हुँदैन भनेर उहाँले गर्नुभएको हो। तर यहाँ हामीले गर्दै गर्दा यो क्षेत्रलाई साकेला नाच्ने ठाउँ बनाउँदै गर्दा यो ठुलो बनाउँदा उहाँहरू कहिले पनि आउनु भएन। यो उहाँहरूले आज पूजा गरेर जानुभएको थियो, यहाँ हामी साकेला गर्ने दिन उहाँ पूजा गर्नु जानुहुन्थ्यो, हामीले उहाँलाई स्वागत गर्थ्यौँ, स्वागत छ भनेर भन्थ्यौँ, हामीले तल नाच्नु बोलाउँथ्यो, स्वागत छ भनेर उहाँले आउनुहोस् है भन्नुहुन्थ्यो। तर आज गएर अतिक्रमण किराँत राई यायखाले गरेको छ भन्दै गर्दा अतिक्रमण चाहिँ उहाँले गर्नुभएको भन्छु म। किन भनेदेखि अतिक्रमण होइन भनेदेखि हामीले बैठक बसेर छलफल गर्नेमा हामी जाँदै थियौँ, तर 2-3 दिन ढिलो भयो होला। तर उहाँहरूले हामी पहिलो बैठक बसिसकेका थियौँ, दोस्रो बैठक र तेस्रो बैठकमा हामी क्लियर हुनेछौँ भनेर चाहिँ उहाँहरूसँग सङ्घर्ष समिति भन्नु थियो, उहाँहरूसँग हामी बसेका थियौँ। हामी बस्दै गर्दा म छु, त्यस पछाडि अनि हाम्रो 14को अध्यक्ष हुनुहुन्छ, जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, हामी सबै बसेर उहाँसँग बसेको। तर 2 दिन 3 दिनदेखि 5 दिनभित्रमा हामी फेरि दोस्रो बैठक बस्ने भनेका थियौँ। तर उहाँहरूले बैठक बस्दा हाम्रो 2-3 दिन ढिलो भयो होला, तर उहाँहरूले आएर चाहिँ उहाँहरूले नि भत्काइदिनु भयो, लडाइदिनु भयो। उहाँले के गर्नुभएको भनेर चाहिँ अतिक्रमण त उहाँले गर्नुभएको भन्दै म यति मैले जानेको कुरा जानकारी गराउँदै म बिदा चाहन्छु। धन्यवाद।
यायखाको पूर्व अध्यक्ष तथा धरान उपमहानगरपालिकाको पनि पूर्व प्रमुख तिलक राई हुनुहुन्छ। यहाँ केन्द्रीय यायखाको केन्द्रीय उपाध्यक्ष तिलक प्रसाद राई, महासचिव भीम राई, सहकोषाध्यक्ष छिला राई, प्रदेशको अध्यक्ष पारस मणि राई, सचिव राम राई लगायतका केन्द्रीय सदस्य पदाधिकारी, त्यसै गरी सुनसरीको जिल्ला अध्यक्षको नेतृत्वमा विभिन्न धरान उपमहानगरपालिका वडा समितिका अनि इलामबाट केन्द्रीय सदस्य कहरसिंह राईको नेतृत्वमा यहाँ आउनुभएको छ। मोरङबाट केदार राईको नेतृत्वमा र जिल्ला सचिव कासियाङ राईको नेतृत्वमा यहाँ रहेको छ र प्रतिनिधिको हिसाबले धनकुटा, उदयपुर, झापा लगायतकोबाट यो स्थलगत अनुगमनमा केन्द्रीय अध्यक्ष जीवन हाताचो राईको नेतृत्वमा हामी यहाँ आएका छौँ। र यहाँ हामीले हाम्रो कुनै पनि उत्तेजक टाइपको हाम्रो गतिविधि हिजैदेखि थिएन र अहिले पनि हुँदैन। हामी अत्यन्तै संयमताका साथ अगाडि बढिरहेका छौँ र यो ठाउँलाई एउटा साझा 18 बुँदे सहमति अनुसार चार किराँतको साझा स्थलकै रूपमा यसलाई विकास गरेर लानुपर्छ। अझ भन्ने हो भने यसलाई आधुनिक धरानको विकासको रूपमा र यो प्रदेशको एउटा सम्पदाको रूपमा यो विजयपुर गढीलाई विकास गर्नु पर्दछ। यो खासमा चाहे यो चाहिँ विजयनारायणको दरबार होस्, चाहे चाहिँ बुद्धिकर्ण राईले शासन गरेको ठाउँ होस्, या चाहिँ यहाँको इतिहासलाई जसले गरेको भए पनि यो साझा स्थल हो र यो चाहिँ एउटा ऐतिहासिक स्थल हो र यो किराँतीहरूले हिजो शासन सत्ता सञ्चालन गरेको ठाउँको रूपमा यसलाई एउटा यो प्रदेशको, यो देशको एउटा सम्पदा, साझा सम्पदाको रूपमा विकास गर्नुपर्छ र यो कसैले पनि मेरो मात्रै हो, यो हामीले मात्रै गर्नुपर्छ र यो चाहिँ यहाँ चाहिँ उत्तेजक संसारभरि रहनुहुने सम्पूर्ण समुदायलाई हामी किराँत राई यायखा के आग्रह गर्दछ भन्दै कसैले पनि यो विषयमा उत्तेजक विचार, उत्तेजक धारणा र यसलाई चाहिँ भड्काउतिर हामीले लानु हुँदैन। यो आम प्रदेशवासीको, यो नेपाल भन्ने देशको देशवासीहरूको यो एउटा साझा स्थलको रूपमा यसलाई लानुपर्दछ र यसलाई चाहिँ एउटा सांस्कृतिक स्थलको रूपमा यसलाई विकास गरेर लानुपर्दछ। किराँत राई याएखाले सुरुदेखि नै यही धारणा राख्दै आएको छ र फेरि पनि अनुरोध गर्दछौँ, यो चाहिँ धरान उपमहानगरपालिकामा रहेको त्यो ढलेको हाम्रो चिन्डो चाँडोभन्दा चाँडो यो यथास्थानमा जसरी जुन ठाउँमा थियो त्यही ठाउँमा ल्याएर राखियोस् भन्ने हाम्रो माग छ। र त्यो जुन चिन्डो होस् या यो सिलामसाकमा होस्, चाहे चाहिँ यहाँ किराँत धर्मले अलिक तलतिर गर्दै आएको पूजा या याक्थुम चुम्लुङले गर्दै आएको सांस्कृतिक स्थल, यो चाहिँ ढल्नु हुँदैन। यहाँ मन्दिर, गुम्बा, मस्जिद या चाहिँ चर्च कुनै पनि ढल्नु हुँदैन र एउटा साझा रूपमा हामीले एकले अर्कोलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ भन्ने हामीले सुरुदेखि नै भन्दै आएका छौँ। र जसले त्यसरी आक्रमण गर्छ, सांस्कृतिक धरोहरहरू, धार्मिक स्थलहरूमा जसले आक्रमण गर्छ, त्यो जो भए पनि, चाहे त्यो राई हुन्, चाहे चाहिँ लिम्बू हुन्, चाहे चाहिँ जोसुकै हुन्, त्यो चाहिँ एउटा अपराधी, सांस्कृतिक अपराधी हो। र हाम्रो गृह प्रशासनलाई, गृह मन्त्रालयलाई, नेपाल सरकारलाई त्यो अपराधीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर आगामी दिनमा यस्तो गर्नु हुँदैन भनेर एउटा चाहिँ कानुनी कारबाहीको हामी संयमतापूर्ण ढङ्गले माग गरिरहेका छौँ। र यो कार्यक्रम पछाडि हामी फेरि पनि डिएसपी कार्यालय, इलाका प्रहरी कार्यालय धरान गएर हामी त्यहाँको डिएसपीसँग भेटेर हाम्रो त्यो अहिले हामीले लगाएको निवेदन उप के भइरहेको छ, अनुसन्धान कहाँ पुग्यो, त्यो हाम्रो यो टोली नै त्यहाँ पुग्नेछ। र अहिलेलाई भने अब हाम्रो केन्द्रीय अध्यक्ष जीवन हाताचो राईलाई आएर आफ्नो संस्थाको धारणा राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो केन्द्रीय अध्यक्ष जीवन हाताचो राई, महासचिव जीवन भीम राई, सचिव लगायतको टोली, सहकोषाध्यक्ष लगायतको टोली अहिले काठमाडौँदेखि भर्खरै यहाँ आउनुभएको छ। र केन्द्रीय अध्यक्ष किराँत राई समुदायको नेता जीवन हाताचो राईलाई आफ्नो संस्थाको धारणा यो विजयपुरकोमा ढलेको चिन्डोको बारेमा र यो विजयपुरको सन्दर्भमा आफ्नो भनाइ राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु जीवन हाताचो राई।
धन्यवाद उपमहासचिवज्यू। हाम्रा किराँत राई याएखाका केन्द्रीय सल्लाहकारज्यू, त्यसै गरी किराँत राई याएखाका सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, सम्पूर्ण याएखा कर्मीहरू, याएखा कर्मी भन्न रुचाउँछु म, सँगसँगै पत्रकार मित्रहरू, शुभचिन्तकहरू, यहाँहरू सबैलाई किराँत राई याएखाको तर्फबाट हार्दिक सेवा, नमस्कार र जय किराँत भन्न चाहन्छु। हामी दुःखमा छौँ, हामी पीडामा छौँ, हामी हाम्रै दाजुभाइहरूले हामीलाई चाहिँ अछुत भनेर चाहिँ भनिराखेको छ, हामीलाई हाम्रै दाजुभाइहरूले अतिक्रमणकारी भनेर चाहिँ हामीलाई बिल्ला भिडाएको छ, हामीलाई चाहिँ छ नि हाम्रै क्षेत्रबाट तपाईँको चाहिँ छ नि तिमीहरू चाहिँ अरुण पश्चिमको हो, सुनकोशी पश्चिमको हो, सप्तकोशी पश्चिमको हो भनेर, सुनकोशी पश्चिमको हो भनेर तपाईँलाई चाहिँ छ नि होइन हामीलाई एक किसिमले चाहिँ शरणार्थीको उपमा पनि दिइरहेको छ। दुःख लाग्छ मलाई चाहिँ एकदम, किनभने हामी राज्यबाट हामी सयौँ वर्ष, 200 वर्ष, 300 वर्ष चाहिँ हामी उत्पीडनमा भयौँ। हुँदा हुँदा चाहिँ हामी चाहिँ हुँदा हुँदा हामी के त आएको छ, साउन्ड आएको छ, पछाडिबाट चाहिँ आएन होला, आएको छ भन्दै हुनुहुन्छ है।
छ छ छ
हामी हाम्रै भूमिबाट हामीलाई चाहिँ छ नि लखेट्ने कुरा गरिरहेको छन्, हामीलाई शरणार्थीको उपमा दिइरहेको छन्, हामीलाई उहिले पृथ्वीनारायणले चट चट काट्दाखेरि हामीलाई चाहिँ छ नि यहाँ चाहिँ शरण दिएर राखेको भनेर हामीलाई हाम्रै दाजुभाइहरूले हामीलाई चाहिँ गाली गरिरहेको छन्। हामी सुनिरहेको छौँ, हामी संयमताका साथ चाहिँ सुनिरहेको छौँ। हामी संयमताका साथ चाहिँ हाम्रो दाजुभाइहरू ठिकै छ, दाजुभाइ रिसाउनु सक्छ, दाजुभाइले चाहिँ छ नि होइन भन्न सक्छ, रिसको झोकमा चाहिँ आवेशको झोकमा चाहिँ नि तपाईँको चाहिँ शरणार्थी गाली गलौज गर्नु सक्छ भन्ने हामीलाई चाहिँ छ नि होइन त्यो महसुस भएर हामी चुप लगाएर संयमताको साथ चाहिँ बसिरहेको छौँ। तर त्यसो गर्दै गर्दाखेरि म भन्न चाहन्छु कि हामी हिजो तपाईँको चाहिँ छ नि यहाँ चाहिँ पहिचानको आन्दोलन गरिरहँदाखेरि पहिचानको आन्दोलनमा चाहिँ छ नि किराँत राई यायोखा किराँत याक्थुम चुम्लुङको चाहिँ नेतृत्वमा चाहिँ नोकोसी आन्दोलन गरिरहँदाखेरि सँगसँगै चाहिँ छ नि हामीले चाहिँ नि प्रदेशमा मात्रै नभएर सिङ्गो राज्यमा मात्रै नभएर तपाईँको चाहिँ छ नि अन्तर्राष्ट्रिय क्षेत्रमासम्म चाहिँ हामीले चाहिँ एउटा चाहिँ पूर्वको राई लिम्बूहरू पूर्वको चाहिँ प्रदेश नम्बर 1 को चाहिँ छ नि किराँतीहरूलाई चलाउन सकिँदैन रहेछ। उनीहरूलाई चलाएमा उनीहरूको चाहिँ पहिचान मासेमा तपाईँको चाहिँ छ नि आफ्नै निर्वाचन क्षेत्रमा छिर्न नपाइँदो रहेछ, आफ्नै गाउँघर छिर्न नपाइँदो रहेछ, कालो मुसोले चाहिँ दरी मागिँदो रहेछ भन्ने चाहिँ हामीले चाहिँ त्यो भाष्य चाहिँ छ नि सँगसँगै आर्जन गऱ्यौँ। तर अहिले आएर हामीलाई नै छ नि यो किसिमले चाहिँ छ नि तपाईँको चाहिँ छ नि शरणार्थी भनेर भनेको छ, हामीलाई नै छ नि तपाईँको चाहिँ नि गाली गलोज गरिरहेको छ र हामीलाई नै अतिक्रमणकारी भनेर भनिरहेको छ। यहाँ अघि नै सुनिसक्यो, हामीले चाहिँ छ नि थुप्रै चाहिँ छ नि सुनिरहेका छौँ। यो चाहिँ छ नि यो भूमिमा चाहिँ यो चाहिँ साकेला थान, यो सिकारी थान, भूमे थान जे जे भन्ने हो, यो चाहिँ छ नि पञ्चायतकालदेखि चाहिँ हाम्रो चाहिँ किराँत राईहरूले, किराँत राई अग्रजहरूले, किराँत राई पिता पुर्खाहरूले चाहिँ छ नि यसलाई चाहिँ स्थापना गरेको कुराहरू यो चाहिँ छ नि होइन यहाँ घाम जस्तै छर्लङ्ग छ। तर चाहिँ अहिले आएर चाहिँ छ नि यहाँ चाहिँ यो विजयपुर क्षेत्र चाहिँ हाम्रो हो र 1831मा चाहिँ यो चाहिँ छ नि पृथ्वीनारायण शाहसँग चाहिँ हामीले चाहिँ छ नि होइन त्यहाँ चाहिँ सन्धि गरेर चाहिँ यो चाहिँ छ नि होइन हामीले चाहिँ हारेको होइनौँ। राईहरू, खम्बुहरू या चाहिँ छ नि होइन तपाईँको चाहिँ अरू पश्चिमकोहरू चाहिँ हरुवाहरू हो भनेर चाहिँ हाम्रै दाजुभाइहरूले भनेको छ। ठिकै छ, उहाँहरूलाई चाहिँ नि त्यो भन्ने छुट छ, तर नैतिक रूपमा चाहिँ त्यत्रो चाहिँ छ नि होइन आफू चाहिँ खसेर नैतिक रूपमा चाहिँ त्यत्रो गिरेर चाहिँ उहाँहरूले चाहिँ के प्राप्त गर्नुहुन्छ? उहाँहरूले चाहिँ छ नि होइन यो चाहिँ विजयपुरलाई चाहिँ यो चाहिँ छ नि होइन एउटा चाहिँ कब्जा गरेर चाहिँ उहाँहरूले चाहिँ के सन्देश दिनु खोजिरहनु भएको छ? हामीले त यहाँ वेलकमै गऱ्यौँ भन्ने चाहिँ अघि कुरा आइरहेछ। यो चाहिँ छ नि तपाईँको चाहिँ यो साकेला थान, यो चाहिँ छ नि तारबारा, बेरा घारा, योदेखि लिएर यो खम्बादेखि लिएर एभ्रिथिङ चाहिँ हामीले चाहिँ छ नि हाम्रो पूर्वजहरूले चाहिँ यहाँ चाहिँ छ नि स्थापना गरेको कुरा पनि आइरहेको छ। त्यसै गरी चाहिँ छ नि यहाँ परतिरको चाहिँ लिम्बुवान, अरुण पूर्व सङ्खुवासभादेखि लिएर चाहिँ धनकोटा चाहिँ यो चाहिँ झापा मोरङदेखि लिएर चाहिँ यो चाहिँ 2074 साल या 72 सालतिर चाहिँ हिजो अस्ति मात्रै चाहिँ यत्रो स्तम्भ गाडेको छ, त्यो पनि हामीले स्वीकार दिएको छौँ। हामीले चाहिँ त्यसलाई चाहिँ छैन भत्काउने कहिले पनि छैन, त्यसरी चाहिँ गरेको छ भनेर भनेको छैनौँ। त त्यसो गर्दा गर्दै चाहिँ छ नि तपाईँको चाहिँ छ नि एक किसिमले चाहिँ यो चाहिँ विजयपुर चाहिँ छ नि होइन कब्जै गर्नु खोज्नु भएको त उहाँहरूले। मेरो प्रश्न छ उहाँहरूलाई, विशेष गरी उहाँहरूले चाहिँ छ नि होइन यहाँ कब्जा गरेर चाहिँ राज्य नै छ नि होइन उहाँहरूले चाहिँ पहिचान चाहिँ छ नि कसरी प्राप्त गर्नुहुन्छ? उहाँहरूले के देशै टुक्राउनु खोज्नु भएको हो? उहाँहरूले चाहिँ छ नि होइन यो विजयपुरलाई चाहिँ छ नि पुरा तपाईँको यसलाई चाहिँ छ नि छुट्याएर चाहिँ अर्कै देश बनाउनु खोज्नु भएको नभई चाहिँ छ नि होइन तपाईँको चाहिँ 1831 भन्दा अगाडि पनि तपाईँको चाहिँ छ नि इतिहास छ, त्योभन्दा पछाडिको पनि इतिहासहरू होला, थुप्रै इतिहासहरू होला। त्यस कारणले गर्दा 1831लाई मात्रै लिएर चाहिँ छ नि होइन ठाउँमा पुगिँदैन। म चाहिँ दाजुभाइहरूलाई चाहिँ छ नि विशेष गरी चाहिँ उहाँहरूले दाइ भाइ भन्नुन् नभनुन्, हामी किराँती होइन पनि भन्ने गर्नु भएको छ कहिलेकाहीँ, कहिले चाहिँ छ नि होइन हामीलाई चाहिँ यो किराँत नाम चाहिँ छ नि छुट्याएर जानुपर्छ भनेर पनि भन्नुभएको छ। तर म भन्न चाहन्छु कि किराँत याक्थुम चुम्लुङ र किराँत राई आयोखा, किराँत याक्थुम चुम्लुङ र किराँत राई आयोखा अहिलेदेखिको चाहिँ साझेदारी होइन। हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ छैन थुप्रै चाहिँ हामीले चाहिँ साझेदारी गरेको छौँ, हामीले चाहिँ छ नि थुप्रै चाहिँ आन्दोलनहरू गरेको छौँ, थुप्रै चाहिँ हामीले चाहिँ अधिकारको लडाइँहरू गरेको छौँ, हामीले चाहिँ थुप्रै चाहिँ छैन तपाईँको चाहिँ के अरे किराँत समन्वय समिति बनाएर चाहिँ हामीले चाहिँ अहिले पनि छैन होइन त्यहाँ चाहिँ काठमाडौँदेखि लिएर थुप्रै ठाउँमा चाहिँ छ नि हाम्रो चाहिँ लिपिहरू, हाम्रो चाहिँ भाषाहरू, हाम्रो चाहिँ संस्कृतिहरू सँगसँगै गर्ने गरेको छौँ। तपाईँहरूलाई थाहा छ होला कतिलाई चाहिँ मङ्गल बजारमा चाहिँ पोटुक किराँती राजा पोटुकको चाहिँ त्यहाँ चाहिँ दरबार छ मङ्गल बजारमा, एउटा सानो थुम्को छ तपाईँको, त्यो सबै किराँतीहरूको चाहिँ छ नि होइन त्यहाँ चाहिँ भनेर चाहिँ त्यहाँको स्थानीयहरूले पनि भन्छ, हामी पनि त्यहाँ गइरहेका छौँ। त्यसको संरक्षण कसरी गर्ने भनेर चाहिँ हिजो अस्ति मात्र चाहिँ हामी बैठक बसेका छौँ। तर त्यहाँ चाहिँ छैन होइन त्यो मङ्गल बजारमा चाहिँ त्यो एउटा थुम्को मात्र यत्रो पनि छैन तपाईँको, हेर्नुहोस् है, यत्रो पनि थुम्को छैन, तर त्यो थुम्को अहिले पनि रहिरहेछ। त्यहाँ सानो पिपलको बोट छ, त्यहाँ हामी सबै किराँतीहरूले चाहिँ त्यसको संरक्षण गर्ने भनेर भनेका छौँ। तर त्यो किराँतीको क्षेत्र उहिले चाहिँ छ नि तपाईँको चाहिँ 1200 वर्ष अगाडि 1200 वर्ष राज्य गरेको, 1800 वर्ष राज्य गरेको त्यो चाहिँ हाम्रो हो। त्यहाँको चाहिँ नेवारहरूले चाहिँ अतिक्रमण गर्यो, भनेर चाहिँ हामीले भन्छौँ भने चाहिँ के हुन्छ त्यसको चाहिँ होइन, त्यसलाई चाहिँ कुन अर्थमा लिन्छ? त्यस कारणले गर्दाखेरि इतिहासमा के थियो भन्ने एउटा गर्वको कुरा हुनसक्छ, कसरी थियो भन्ने एउटा चाहिँ छैन होइन तपाईँको चाहिँ त्यो इतिहासमा चाहिँ एउटा चाहिँ गाथाको कुरा हुनसक्छ। तर इतिहासमा जे थियो त्यो चाहिँ ठ्याक्कै चाहिँ अहिले पनि हुन्छ भनेर चाहिँ त्यो भन्नु भनेको चाहिँ त्यो चाहिँ 21औँ शताब्दीमा सबैभन्दा हास्यास्पद कुरो केही पनि छैन। तपाईँ हामीले सुनेका छौँ काठमाडौँ चाहिँ छैन होइन, काठमाडौँ खाल्टो चाहिँ उहिले चाहिँ ताल थियो भनेर चाहिँ भन्छ। अब पहिला चाहिँ छ नि त्यो ताल थियो, ताल भएको कारणले गर्दा त्यहाँ मञ्जुश्रीले या चाहिँ छैन होइन हिन्दूहरूले चाहिँ श्रीकृष्णले चाहिँ त्यहाँ चाहिँ काटेर चाहिँ चोभारकोबाट चाहिँ खुला पारेर त्यो चाहिँ के अरे बस्ती बसाल्न चाहिँ लागेको भनेको छ। भनेपछि हामी फेरि ताल बनाउन सक्छौँ त? त्यसलाई ताल बनाउनुपर्छ उहिले चाहिँ छ नि यो चाहिँ भनेर चाहिँ हामी ताल बनाउन सक्छौँ अहिले। त्यस कारणले गर्दाखेरि इतिहास एउटा चाहिँ गर्वको कुरा हो, इतिहास चाहिँ एउटा लेख्नेको कुरा हो, इतिहास एउटा गाथाको कुरा हो। एउटा इतिहास चाहिँ छ नि तपाईँको चाहिँ पढ्न पढाउन र चाहिँ शिक्षा दिनको लागि मात्रै हो। तर इतिहासमा जे छ त्यो कुराहरू चाहिँ अहिले चाहिँ प्राप्त चाहिँ हुन्छ। अहिले चाहिँ छ नि होइन यो चाहिँ हाम्रो हो, यो चाहिँ छ नि यो क्षेत्र चाहिँ छ नि यो चाहिँ कुनै राईको पनि होइन, कसैको पनि होइन, यो चाहिँ पहिले चाहिँ बुद्धिकर्ण राईको मात्रै हो भन्नु त्योभन्दा चाहिँ भ्रामक कुरो केही छैन। त्यस कारणले गर्दाखेरि म अरूलाई त केही पनि भन्न चाहन्न, तर किराँत याक्थुम चुम्लुङ चाहिँ कमसेकम किराँत याक्थुम चुम्लुङ चाहिँ जिम्मेवार पदाधिकारीहरूको संस्था, जिम्मेवार चाहिँ छन् होइन त्यहाँ चाहिँ पदाधिकारीहरू छन्, त्यहाँ चाहिँ छन् जिम्मेवार चाहिँ छन् ऊहरू के अरे समाजसेवीहरू छन्। त्यस कारणले गर्दाखेरि यसलाई पोलिटिसाइज गरेर तपाईँको चाहिँ पोलिटिसाइज गरेर दुनियाँ हँसाउने कामहरू, दुनियाँसँग चाहिँ कमजोर हुने कामहरू, हाम्रो चाहिँ पहिचानलाई चाहिँ होइन यसलाई चाहिँ नामित पार्ने कामहरू, हाम्रो चाहिँ छ नि पहिचानलाई चाहिँ उत्कर्षमा पुगिरहेको चाहिँ छ नि होइन त्यसलाई चाहिँ तुहाउने कामहरू, त्यसलाई चाहिँ छैन त्यसबाट चाहिँ रोक्नको लागि चाहिँ किराँत याक्थुम चुम्लुङले यसमा चाहिँ छ नि होइन विशेष भूमिका खेल्नुपर्छ। किराँत राई आयोगले खेल्दैछ संयमताका साथ चाहिँ छ नि तपाईँ यसलाई चाहिँ छ नि तपाईँको चाहिँ यो विजयपुर गढीको विषयमा चाहिँ यसको चाहिँ ऐतिहासिक, यसको ऐतिहासिक पहिचानहरू, यसको ऐतिहासिक गौरवहरू, यसको ऐतिहासिक चाहिँ पुरातात्विक चाहिँ महत्त्वको कुराहरू कसरी संरक्षण गर्ने यो चाहिँ छ नि होइन यसले चाहिँ यो यसमा चाहिँ हामी चाहिँ जानुपर्छ भन्दै चाहिँ म चाहिँ छ नि यहाँ विशेष गरी हाम्रो चाहिँ यो चाहिँ पुर्खालाई चाहिँ अर्पेर हाम्रो चाहिँ यहाँ चाहिँ छ नि यो भूमिथान, सिकारी थान, यो साकेले थानलाई चाहिँ अर्पेर बनाइएको चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ त्यो वाबु, त्यो चाहिँ दुई थान वाबु चाहिँ छ नि यहाँबाट चाहिँ छ नि उखेलिएको छ। यो हाम्रो झन्डा पनि त्यहाँ चाहिँ प्रतीकको रूपमा थियो त्यो वाबुसँगै, त्यो पनि उखेलिएको छ, फालिएको छ। त्यसलाई किराँत राई आयोगका किराँत याक्थुम चुम्लुङदेखि लिएर सबै किराँतीहरू त्यो कसले चाहिँ त्यो अपराध गर्यो त्यो चाहिँ छ नि होइन हामीले चाहिँ छानबिन गरेर त्यो अपराधीलाई चाहिँ छ नि सजाय दिएर चाहिँ सँगसँगै चाहिँ हामीले चाहिँ भाइचारा स्थापित गर्नु छ। मैले सुनेको छु पछिल्लो समयमा चाहिँ छ नि होइन किराँत याक्थुम चुम्लुङका चाहिँ अध्यक्षज्यू उहाँ चाहिँ आउनु भएर चाहिँ उहाँले पनि त्यो चाहिँ छ नि होइन त्यो चाहिँ नगर्ने काम भयो, त्यसको लागि चाहिँ छ नि होइन यो चाहिँ अपराध गर्नेहरूलाई सजायको चाहिँ कटघरामा चाहिँ ल्याउनुपर्छ भनेर भन्ने सुनेको छु, उहाँको त्यहाँ चाहिँ बाइट सुनेको छु। त्यस कारणले गर्दाखेरि उहाँहरू पनि एकदम चाहिँ यसमा चाहिँ नि सिरियसली त्यो उखालेर ठिक्क पऱ्यो भनेर नभनिकन त्यो चाहिँ उखालेको कारणले गर्दाखेरि हाम्रो बिचमा चाहिँ भाइचाराहरू चाहिँ कमजोर भयो, हाम्रो बिचमा चाहिँ नि द्वन्द्वहरू बढ्ने भयो भनेर चाहिँ उहाँले चाहिँ छ नि यसलाई चाहिँ एकदम चाहिँ सिरियसली लिनुहुनेछ। र सँगसँगै चाहिँ धरान उपमहानगरपालिका जहाँ चाहिँ छ नि हाम्रो चाहिँ त्यो बरामद भएका चाहिँ प्रहरी साथीहरूले धरानको चाहिँ त्यो उपमहानगरपालिकाको कार्यालयमा हाम्रो चाहिँ चिन्डु वाबु चाहिँ त्यहाँ लगेर राखेको छ। त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ एउटा चाहिँ छ नि होइन समिति गठन गरेर त्यो सर्वोच्च समिति चाहिँ त्यो चाहिँ छ नि होइन सम्बन्धित स्टेक होल्डरहरू तपाईँको चाहिँ छ नि किराँतीहरू भयो, सँगसँगै चाहिँ छ नि होइन तपाईँको चाहिँ किराँत राई आयोखा, किराँत याक्थुम चुम्लुङ, किराँत सुनुवार सेवा समाज लगायत चाहिँ छ नि होइन धरानको चाहिँ त्यो चाहिँ सङ्घर्ष समिति जुन चाहिँ 2074 सालमा चाहिँ 18 बुँदे चाहिँ त्यो चाहिँ बुँदा सहमति भएको छ, ती सबै चाहिँ स्टेक होल्डरलाई चाहिँ राखेर त्यसलाई चाहिँ ससम्मानका साथ चाहिँ पुनर्स्थापना गर्नुपर्छ। र पुनर्स्थापना गरेर चाहिँ यहाँ चाहिँ सबै चाहिँ छ नि होइन किराँतीहरूको चाहिँ यो साझा थलो हो, गर्वको थलो हो, यो तेरो हो मेरो हो भन्ने नगरिकन चाहिँ यो गर्वको थलोको रूपमा चाहिँ यसलाई स्थापित गर्नुपर्छ, स्थापित गरौँ। र चाहिँ छ नि प्रहरी साथीहरूलाई पनि म भन्छु चाँडोभन्दा चाहिँ चाँडो चाहिँ त्यो के अरे इन्भेस्टिगेसन चाहिँ चाँडो एउटा टुङ्गामा पुर्याउनु पर्यो। र यो चाहिँ छ नि तपाईँको चाहिँ नि यो दुई जाति चाहिँ लडेर चाहिँ छ नि होइन रमिता हेर्नु चाहिँ मजा आउँछ भनेर चाहिँ कुनै सरकारीहरूदेखि लिएर सरकारी चाहिँ छ नि कार्यालयहरूदेखि लिएर स्थानीय कार्यालयहरू सरकारहरू आफैमा चाहिँ छ नि होइन उहाँहरू चाहिँ ठुलो ठुलो बसेर चाहिँ दुईवटा समुदायलाई चाहिँ जुधाउनु पायो भने, फुटाउनु पायो भने हामीले चाहिँ छ नि यिनीहरूलाई सधैँ दास बनाउनु चाहिँ पाउँछौँ भन्ने चाहिँ उहाँहरूले पनि नसोच्नु होला र किराँतीहरूले पनि छ नि होइन त्यो विषयमा चाहिँ गम्भीर भएर चाहिँ छ नि एउटा चाहिँ मनन गर्न जरुरी छ। त्यस कारणले यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ टुङ्गामा चाहिँ पुर्याइयोस् र चाहिँ छ नि यहाँ कार्यवाहक मेयरज्यूलाई, त्यसै गरी चाहिँ यहाँ चाहिँ इलाका प्रहरी कार्यालयका चाहिँ छ नि डिएसपी साहबलाई, उहाँलाई पनि म यहीँबाट चाहिँ अनुरोध गर्दछु। र सँगसँगै चाहिँ के हो भने किराँत याक्थुम चुम्लुङ लगायत चाहिँ छ नि होइन विभिन्न जिम्मेवार संस्थाहरू अहिले यो चाहिँ सङ्घर्ष समिति चाहिँ छ नि होइन अहिलेको बनाएर यो चाहिँ छ नि जुधाउने एक किसिमले चाहिँ शक्ति प्रदर्शन गर्ने त्यस्ताहरूसहित चाहिँ छ नि होइन त्यो चाहिँ उहाँलाई पनि चाहिँ जिम्मेवार भएर याक्थुम चुम्लुङले नै यो चाहिँ गर्नु सक्ने भएको कारणले गर्दाखेरि सबैलाई मेरो अनुरोध छ कि किराँत राई यायाखाको तर्फबाट हामी 9 लाख किराँत राईको तर्फबाट र किराँत राई यायाखाको चाहिँ विश्वभरमा रहेका चाहिँ सबैको तर्फबाट चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो समस्यालाई समाधान गरेर यसलाई चाहिँ सबैको साझा गौरवको रूपमा यो विजयपुर गढीलाई स्थापित गरौँ। यो देशकै छ नि यसको चाहिँ सांस्कृतिक भूमिहरू, सांस्कृतिक ऐतिहासिक थलोहरूको रूपमा चाहिँ यसलाई चाहिँ छ नि सम्वर्धन गरौँ, संरक्षण गरौँ र यो देशलाई चाहिँ छ नि होइन कमसेकम विजयपुरको गाथा चाहिँ यो देशले पनि छ नि होइन एकपल्ट चाहिँ यहाँ आएर चाहिँ विजयपुरमा चाहिँ यहाँ हेर्ने चाहिँ नि छ नि होइन वातावरण चाहिँ सिर्जना गरौँ भन्दै चाहिँ म चाहिँ सबैलाई चाहिँ छ नि संयमताका साथ हामी चाहिँ छ नि हाम्रो चाहिँ चिन्ह चाहिँ ससम्मका साथ चाहिँ जसरी हाम्रो चाहिँ राजेन्द्र राईजी यहाँ चाहिँ जिल्लाका उहाँले भन्नुभएको छ त्यही अनुसार चाहिँ छ नि होइन ससम्मान साथ चाहिँ चाँडोभन्दा चाँडो चाहिँ स्थापित होस् भन्दै चाहिँ छ नि तपाईँहरू कोही पनि छ नि होइन यसमा चाहिँ साह्रै आत्तिनु पनि पर्दैन। कोही चाहिँ छ नि होइन तपाईँहरू चाहिँ आत्तिराखेको र संयम भइराखेको बेलामा अर्को चाहिँ मात्तिनु पनि पर्दैन। यति भन्दा चाहिँ अपराधीहरूलाई चाहिँ किराँत राई यायोखा, किराँत याक्थुम चुम्लुङ लगायत चाहिँ छ नि होइन के पो किराँत समन्वय समिति र सँगसँगै चाहिँ स्टेक होल्डरहरू सबै मिलेर चाहिँ चाँडोभन्दा चाँडो अपराधीलाई चाहिँ त्यहाँ सजायको कटघरामा ल्याउँदै र यसलाई चाहिँ पुनर्स्थापना गर्दै यतापट्टि चाहिँ यो चाहिँ जसरी चाहिँ यो सिलाम सागमा उहाँहरूले सिलाम सागमा भन्नुहुन्छ, हामी वाम्बुलेहरूले डम्बिसी भन्छौँ, कसैले सिलाम छेकमा भन्छ, कसैले के भन्छ, यो चाहिँ छ नि सबैको चाहिँ हाम्रो चाहिँ साझा चाहिँ छ नि जसरी यो साझा मान्छौँ त्यसै गरी चाहिँ यो वागु पनि छ नि किराँत राईहरूको मात्रै होइन, यो सबै किराँतीहरूको, यो सबै आदिवासी जनजातिको हो भनेर चाहिँ म उहाँहरूलाई चाहिँ भन्न चाहन्छु र यसलाई चाहिँ पुनर्स्थापन गर्नको लागि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ छ नि यो चाहिँ पहल चाहिँ यहाँ विशेष गरेर अहिले धरान उपमहानगरपालिकाको हातमा पुगेको छ। उहाँ चाहिँ उपमहानगरपालिकाले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ इनिसिएसन लियोस् र चाहिँ यसलाई चाहिँ होइन टुङ्गोमा चाहिँ पुर्याउँ भन्दै चाहिँ म चाहिँ आफ्नो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद। सेवा जय किराँत राई यायाखा।
यायाखामा एउटा त्यो हाम्रो विज्ञप्ति प्रिन्ट गरेर त्यो चाहिँ फेरि धरान उपमहानगरपालिकाको कार्यवाहक मेयरलाई भेटेर ज्ञापन पत्र दिने कार्यक्रम रहेको छ र त्यस पछाडि हामी इलाका प्रहरी कार्यालय पनि जाने कार्यक्रम रहेको यहाँहरू सबैलाई जानकारी गराउँदछु। र अध्यक्षज्यू भित्र यो झन्डा गाड्नको लागि अगाडि भित्र पस्दिनु होला। किराँत राई यायाखा केन्द्रीय अध्यक्ष जीवन हाताज्यू झन्डा अगाडि आएर यो झन्डा गाडिदिने कार्यक्रम रहेको छ। त्यस पछाडि हामी फेरि पनि मैले भने धरान उपमहानगरपालिकाको जिल्ला अध्यक्ष हाम्रो राजेन्द्र राई र केन्द्रीय अध्यक्षबाट यो गाड्ने कार्यक्रम रहेको छ। यहाँनिर यो अब केन्द्रीय अध्यक्ष जीवन हाताचो राई लगायतको टोली, केन्द्रीय पदाधिकारी टोली, महासचिव, उपाध्यक्ष, सचिव, जिल्ला अध्यक्ष, पूर्व यायाखाको पूर्व अध्यक्ष लगायतको टोली यहाँ रहेको छ र यो संयुक्त रूपमा यो झन्डालाई यहाँ गाडिएको छ। फेरि पनि हामी यो एकदमै संयमतापूर्ण हामीले हाम्रो हरेक कार्यक्रमहरू गरिरहेको छौँ। यसलाई अन्यथा नठान्नुहोला। यो चाहिँ सम्पूर्ण चाहिँ चार किराँतको लागि र यसलाई चाहिँ साझा र संस्थाको रूपमा यसलाई विकास गर्नुपर्दछ र आधुनिक धरानको एउटा केन्द्रबिन्दुको रूपमा यसलाई विकास गर्नुपर्दछ। किराँत राई यायाखा केन्द्रीय अध्यक्ष, महासचिव भीम राई, जिल्ला अध्यक्ष राजेन्द्र राई, केन्द्रीय उपाध्यक्ष तिलक प्रसाद राई, केन्द्रीय सचिव सुमन राई, नागेश चन्द्र राई, सहकोषाध्यक्ष छिला राई, केन्द्रीय सदस्य प्रमिला राई लगायतका केन्द्रीय सदस्य यहाँ हामी धेरै छौँ। म उपमहासचिव अर्जुन जमनेली राई र केन्द्रीय सदस्य इलामबाट नेतृत्व गरेर आउनुभएको छ कहरसिंह राई, मोरङबाट जिल्ला अध्यक्ष केदार राई, सचिव काशीहाङ राई लगायतको आउनुभएको छ, उदयपुर धनकुटा लगायतका टोलीबाट। र यो ल यो झन्डामा यो झन्डा र यो हाम्रो थानमा ढोग्ने कार्यक्रम उहाँले गरिराख्नु भएको छ। र यसलाई चाहिँ र उहाँले चाहिँ हाम्रो याक्थुम चुम्लुङ र याएखाको दुइटै झन्डालाई एउटा साझा रूपमा विकास होस् भनेर दुइटै झन्डालाई उहाँले सम्मान स्वरूप चाहिँ ढोग्नु भएको छ। र हामीले यहाँ पूजा गऱ्यौँ, झन्डा गाड्यौँ र चाहिँ अब हाम्रो कार्यक्रम फेरि पनि यो निरीक्षण गर्दै हामी एकछिन त्यो विज्ञप्ति हामी प्रिन्ट गर्छौँ, प्रिन्ट गर्न मात्रै बाँकी रहेको छ। किराँत राई याएखाको कार्यालयमा एकछिन हामी त्यस पछाडि हामी
अब मेयरले टाइम दियो।
इलाका प्रहरी कार्यालय जाने कार्यक्रम रहेको र यो कार्यक्रममा कोही पनि नछुट्नको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो सम्पूर्ण पत्रकार साथीहरू र प्रहरी प्रशासन लगायत सम्पूर्ण यो कार्यक्रममा आउनुहुने सम्पूर्णलाई किराँत राई याएखा केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै हामी फेरि पनि अनुगमन गर्दै हामी उँधो झर्नेछौँ।
दर्शक महानुभाव, यहाँबाट यो टोली ओह्रालो झरिरहेको छ। अब यो अनुगमन सकियो र केन्द्रीय अध्यक्ष जीवन हताक्षज्यूले अत्यन्त महत्त्वपूर्ण भनाइ राख्नु भएको छ र यो सँगै चुम्लुङ र याखाको झन्डा दुईटैले ढोगेर उहाँले सामाजिक सद्भाव कायम गर्ने आह्वान गर्नुभएको छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।